देवर्षि नारदलाई सुनाइरहनु भएको छ, हे देवर्षि नारद, भागवत भनेको अत्यन्त पुण्य पवित्र हो। किन भन्दाखेरि कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सठाहटेन ते। परस्वपुष्टा मलिना दुराशया सप्ताहयज्ञे कालो पुनन्ति ते। कायेन वाचा मनसापि पातकम, भागवत कथा श्रवण गरिसकेपछि शरीरबाट गरेको पाप, मनबाट गरेको पाप, दृष्टिबाट गरेको पाप सबै नै तत्काल नाश हुन्छ, भस्म हुन्छ। त भक्तगण, पुनः देवर्षि नारदले भन्नुभएछ, कलिकालका मानवहरू त्यसरी मान्दैनन्, प्रमाण चाहिन्छ। कलिकालका मानवहरूलाई नि प्रमाण चाहिन्छ केही पनि वस्तुको। त प्रमाण दिनुहुन्छ सनत कुमारहरूले, हे देवर्षि नारद, एउटा प्रमाण छ, सुन। के? अत्र ते कीर्तयिष्यामि इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। म भन्दैछु, अत्र ते कीर्तयिष्यामः इतिहासं पुरातनम्, अत्यन्त पुरानो हजारौं वर्ष अगाडिको इतिहास। इतिहास भनेको के छ थाहा छ? जो हजारौं वर्ष अगाडि घटित भएको घटनालाई जसले लेखेको हुन्छ त्यसलाई इतिहास भन्छ। इतिहास मिथ्या होइन, कसैले कल्पना गरेकोलाई इतिहास भन्दैन। जो वास्तविक घटित भएको छ त्यो हो इतिहास। र भक्तगण, सनत कुमारले भन्नुहुन्छ कि एकजना ब्राह्मण हुनुहुन्थ्यो। कहाँ? तुङ्गभद्रा तटे पूर्वम, तुङ्गभद्रा नाम गरेको नदीको तटमा एकजना ब्राह्मण वास गर्नुहुन्थ्यो। उहाँको नाम हो आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद। उहाँको नाम थियो आत्मदेव, सर्ववेद विशारद, ज्ञानको भण्डार। केवल ब्राह्मण होइन, ब्राह्मण त सबै हुन्छन्, तर ऊ वेद ज्ञान, वेदज्ञ, ज्ञानी, प्रवीण, विद्वान, प्रख्यात, अनि फेरि जितेन्द्रिय। यस्तो होइन नि मसँग ज्ञान छ, म शास्त्रलाई जान्दछु, ममा अभिमान, त्यो होइन। एकदमै सरल, सारा समाजमा गाउँमा सरल, हर मानिसलाई अँगालेर हिँड्ने ती विद्वानको आत्मदेव। अनि भक्तगण, कहिले पनि घरमा पत्नीलाई कुरा नघुराउनु। उनकी एउटी पत्नी थिइन्, को? भिक्षुको वित्तवाल्लोके तत्प्रिया धुन्धुली स्मृता लोकवार्तारता पुरा प्रायसो बहुजल्पिका। के नाम? सुखदेव भगवानले भन्नुहुन्छ, यिनको नाम थियो धुन्धुली। धुन्धुली कस्ती थिइन्? ठिक पतिको विपरीत। ऊ लोकवार्तारता कुरा, अर्काको कुरा नगरी नसक्ने। लोकवार्ता, ए फलानुले त्यस्तो त्यो गर्यो अरे, फलानुले त्यो गर्यो अरे, त्यस्तो खालको अर्काको कुरा नगरी नबस्ने धुन्धुली। धुन्धुलीको स्वभाव अब को को हुनुहुन्छ आफै विचार गर्नु, म जान्दिनँ। अनि तर एउटा गुण उसको राम्रो रहेछ धुन्धुलीको, के? राधे। यो गुण चाहिँ सबैमा हुनुपर्छ है। सुराच गृह कृत्येषु कृपणा कलह प्रिया। एउटा गुण के? सुराच गृह कृत्येषु, घरको काम झटपट गर्ने, ढिलो नगर्ने, कसैले केही भन्नुभयो तुरन्त गर्ने, आफै गर्ने। सुराच गृह कृत्येषु हो, त्यस्तै राम्रो लाग्छ नि हैन? सूर्य उदय हुने भन्दा पहिले नै घरको ढोका खुलोस्, कति आनन्द आउँछ त। तर एउटै गुण मात्रै त्यसको नराम्रो रहेछ। पुनः सनत कुमारले भन्नुहुन्छ कस्तो स्वभाव थियो? कलह प्रिय, झगडा गर्ने। सधैँ पतिदेव शान्त हुनुहुन्थ्यो त्यही पनि झगडा गर्ने, यस्तो भएन त्यो भएन, यो मैले 40वटा लिस्ट दिएको थिएँ नाम सामानको, केवल 4वटा आए, के हो पतिदेव? त त्यस्तो कलह प्रिय, कोही न कोहीसँग झगडा गर्ने, कसै न कसैसँग दिनभरिमा उनले झगडा नगरेको, अर्काका कुरा नगरेको, अर्काका जो भन्छन् त्यस्तो नगरेको दिन थिएन भक्तगण। अनि आत्मदेव र धुन्धुलीको विवाह भएको अनेकौं वर्ष भए, तर उनीहरूको घरमा कोही पनि सन्तान थिएन। आत्मदेवले कुनै पनि फलको वृक्ष ल्याएर रोप्नुहुन्थ्यो, त्यसमा फल लाग्ने थिएन। कहीँबाट गाई ल्याउनुहुन्थ्यो, गाई कहिले पनि ब्याउने थिएन। आत्मदेवलाई आफूमा धिक्कार लागेछ, अरे गृहस्थ आश्रम भइसकेपछि त सबैको आँगनमा बाल बालिकाहरू खेलेको देख्छु, साना साना बाल बालिकाहरू यताउता तोतले बोलेको देख्छु, मेरो घरमा म र पत्नी बाहेक अरू कोही पनि छैन। आत्मदेवलाई त्यो विचार आएछ। तर धुन्धुलीलाई किन? धुन्धुलीलाई मतलब थिएन, उसले अर्काका कुरा गर्दै थियो। भक्तगण, जीवनमा के हो भने एक जग्गा व्यासजीले खुब सुन्दर कुरा गर्नु, उहाँ सन्त हुनुहुन्थ्यो सत्य प्रकाशानन्दजी। उहाँले 7 दिनसम्म कथा श्रवण गराउनु भयो पानीपतमा, म पनि गएको थिएँ त्यहाँ। सत्य प्रकाशानन्दजी त 7 दिन कथा श्रवण गराइसकेपछि त बरन्डामा एउटा व्यक्ति आएर गुरुदेवलाई प्रणाम गरेर भन्छ, गुरुदेव मैले 7 दिनसम्म कथा सुने तर एउटा चाहिँ बुझिनँ, एउटा कुरा बुझिनँ। बाबु तिमीले के बुझेनौ? मलाई लाग्छ यो जग्गामा यो हुनुपर्थ्यो, यो जग्गामा हजुरले यो भन्नुभयो। अनि गुरुदेवले भन्नुभयो, अच्छा त्यसो भए तिमीले 7 दिनसम्म बुझ्यौ चाहिँ के? त्यसमा मलाई केवल एउटा कुरा भनिदेऊ, म तिमीले सोधेको प्रश्नको उत्तर दिन्छु। त्यो व्यक्ति चुप भयो। 7 दिनसम्म त्यत्र हजारौं प्रसङ्ग, हजारौं कथा, हजारौं शब्द भए, एउटा पनि शब्द त्यसलाई याद भएन।
तर केवल गुरुदेवले एउटा कुनै वाक्यलाई सूत्र सूचक यानि कि बुझाउनको लागि कहीँबाट ल्याउनु भएको थियो, त्यसलाई धरेर त्यसले बसेछ। कहिले गुरुजीलाई भेट्छु र भन्छु, भन्नुहोस् न राधे राधे। कमी देखाउने व्यक्तिको त्यो स्वभाव हुन्छ, अर्कालाई कमी देखाउने व्यक्तिको नि त्यो स्वभाव हुन्छ। 7 दिनका कथा ती प्रसङ्ग त्यत्रो मिठा प्रसङ्गहरू गरे त्यो याद गरेन, उसलाई थाहा छैन। र भक्तगण, यहाँ आत्मदेवलाई पनि त्यस्तै कुराले पीडा भइरहेको रहेछ। यताउता जानुहुन्छ, सबैले भन्दछन् सन्तान खोइ। अनेकौं साल भयो। एक दिन त आत्मदेव घरलाई छोडेर जानुभयो। कहाँ?
एकदा स द्विजो दुःख गृहं त्यक्त्वा वनं गतः।
दुःखले एकदा गृहं त्यक्त्वा वनं गतः, घरलाई त्यागिदिनु भयो, वनमा जानुभयो। अब मैले के गर्दा, अनेकौं उपाय गर्नु। अनि अब पिताजीहरूलाई नि घरमा रुन कठिन हुन्छ। अरे आफ्नी पत्नीको अगाडि, कुनै आफ्नो सजनको अगाडि कसरी रुनु? वनमा जानुभयो, एउटा वृक्षको तल बसेर ती आत्मदेव रुन लाग्नु। यसरी होइन नि, अलिअलि अब जङ्गलमा कोही हुँदैन भनेर एकदम रुरुदो सुस्वरम, ठुलो स्वरले जस्तो प्रकारले बाल बालिकाहरू रुन्छ। त भक्तगण, त्यही एकजना यति कोही सन्त त्यो मार्गमा हिँड्दै रहेछ। ती यतिले देखेछन्, ओहो यो जङ्गलमा, यत्रो घनघोर जङ्गलमा एउटा कोही रुँदैछ, सायद भगवानलाई प्राप्त गर्नको लागि त्यो व्यक्ति रोएको होला। छेउमा जानुभयो, छेउमा गएर सोध्नुहुन्छ कि हे ब्राह्मण, तिमी देख्दाखेरि वेशभूषाले ब्राह्मण देखिन्छौ, के कारणले रोएका? तिम्रो दुःखको कारण के हो?
कथं रोदिषि विप्रत्वं का ते चिन्ता बलीयसी वद त्वं स्वत्तरं मह्यं स्वस्य दुःखस्य कारणम्।
तिम्रो दुःखको कारण के हो? स्वस्व दुःखस्य कारणम कथम रोदिषि विप्रत्वम। हे विप्र, के कारणले रोएका भन न, के को चिन्ता पर्यो? त ब्राह्मणले भन्नुहुन्छ कि
किं ब्रवीमि ऋषे दुःखं पूर्वपापेन सञ्चितं मदीया पूर्वजास्तोयं तवोष्ण उपभुञ्जते। तवोष्ण उपभुञ्जते।
किं ब्रवीमि ऋषि दुःखम, आफ्नो दुःखको कारण के भन्नु ऋषि? पूर्व पापेन सञ्चित, सायद मैले पूर्व जन्ममा कुनै पाप गरेको थिएँ होला, त्यस कारणले गर्दाखेरि के भयो, मेरा जीवनमा, मेरो गृहस्थ आश्रममा कुनै पनि सन्तान भएन। त्यति मात्रै होइन, कुनै वृक्षलाई रोप्दा पनि फल भएन, गाई ल्याए गाई कहिले पनि बिहाइन। त ऋषिले भन्न लाग्यो, पुनः भन्नुहुन्छ, हे ऋषिगण, सुतजीले भन्नुहुँदैछ कि
धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना।
त्यस्तो कुललाई धिक्कार छ जसमा सन्तान छैनन्, जसमा छोराछोरी छैन, कुनै पनि उपाय नै। ती ब्राह्मणले भन्दै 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 जानुभयो, हे प्रभु, हे महाराज, अगर मलाई कुनै सन्तानको उपाय बताउनुहोस्। अनि ऋषिले भन्नुहुन्छ, ती यतिले भन्नुहुन्छ, हेर्नु यी यति को रहेछन्, ऋषि रहेछन् एकजना। किन भन्दाखेरि माथि भन्नुभयो नि त, किम ब्रवीमि ऋषे दुःखम। कसैले विप्र, कसैले सन्त, ऋषि, एकजना ऋषि। त ऋषिले भन्नुहुन्छ कि हे विप्र, अरे छोड यो संसारको मोह वासनालाई छोड।
मुञ्च ज्ञानं प्रजारोपं बलिष्ठ कर्मणो गति विवेकं तु समासाद्य त्यज संसार वासनम्।
यस संसारको वासनालाई छोड। अरे तिमी यो मुञ्च ज्ञान प्रजारूपम, यो सन्तान बढाउने सांसारिक जीवन अपनाउने ज्ञानलाई छोडिदेऊ।
बलिष्ठ कर्मणो गति,
कर्मको गतिलाई कसैले हटाउन सक्दैन।